आदरणीय श्रोता एवं दर्शकवृन्द नमस्कार। रेडियो सुदूर आवाज 95 मेगाहर्ज र युट्युब च्यानल सुदूर टेलिभिजनबाट हेरिरहनुभएका सम्पूर्णमा सुदूरपश्चिमका स्थानीय तहहरूले गरिराखेका गतिविधि, स्थानीय सरकारले कृषिमा, स्वास्थ्यमा लगायत सम्बन्धित निकाय शाखाहरूका विविध पक्षहरूमा हामी जानकारी गराउने गर्छौँ। यसै क्रममा आज हामी अछाम जिल्लाको बान्नीगढीजयगढ गाउँपालिकामा आइपुगेका छौँ, सदरमुकाम जयगढमा। र आज हामी यहाँको समग्र स्वास्थ्य स्थितिबारे र स्थानीय जनप्रतिनिधि आइसके पछाडि, स्थानीय स्वायत्त सरकार बनिसके पछाडि बान्नीगढी जयगढ गाउँपालिकाले के कस्ता कार्यक्रम स्वास्थ्य क्षेत्रमा गरिरहेको छ र आगामी दिनमा के गर्ने छ भन्ने विषयमा हामी स्वास्थ्य संयोजक सबिता के.सी.सँग रहेर कुराकानी गर्दैछौँ। सर्वप्रथम उहाँलाई स्वागत छ। स्वागत छ तपाईँलाई।
हजुर, नमस्कार।
अछाम जिल्लाको बान्नीगढी जयगढ गाउँपालिकामा तपाईँ यो स्थानीय सरकार गठन भएदेखि नै तपाईँ हुनुहुन्छ होइन? तपाईँ एउटा महिला पनि हो, खास गरेर विशेष गरेर स्वास्थ्य समस्या महिलाहरूले नै बढी झेल्नुपर्ने हुन्छ। के छ यहाँको अवस्था, तपाईँले के पाउनु भएको छ?
हजुर, हामीले यस बान्नीगढीजयगढ गाउँपालिकामा चाहिँ स्वास्थ्य सम्बन्धी विविध क्रियाकलापहरू ग्रहण गरेको छौँ यो आर्थिक वर्ष 75-76मा, जसमा चाहिँ मातृ शिशु पोषण पाठशालाहरू सञ्चालन कार्यक्रम, स्वस्थ बच्चा पोषण सम्बन्धी लक्षित रहेर विशेष गरी यहाँ चाहिँ अन्य ठाउँमा भन्दा चाहिँ अलि महिला र बालबालिकाको स्वास्थ्यमा चाहिँ अलि कमजोर स्थिति छ र त्यसलाई केन्द्रित रहेर महिला तथा बालबालिकाको स्वास्थ्य स्थितिलाई केन्द्रित रहेर उनीहरूको स्वास्थ्यलाई गुणस्तर बढाउनको लागि चाहिँ हामीले विशेष गरी मातृ शिशु पोषण पाठशाला सञ्चालन होइन, अनि यस्तै पोषण केन्द्रित जस्तो स्थानीय स्तरको खाजाको प्रदर्शनी, आमा समूहमा खाजा, अनि त्यसपछि गर्भवती महिलाहरूलाई सम्मान तथा भेला कार्यक्रम।
कुपोषणको अवस्था उच्च हो। हजुर। भने यो गाउँपालिकामा कुपोषणको अवस्था उच्च हो, तपाईँ त्यति त्यो गतिविधिहरू बढी सञ्चालन गरिरहनु भयो।
त्यति धेरै त छैन, त्यति धेरै छैन। त्योभन्दा पनि स्वास्थ्यको लागि गतिविधि सञ्चालन गर्नु भनेको एउटा लगानी हो। त्यसले गर्दाखेरि कुपोषणै हुनुपर्छ भन्ने छैन। उसको 80% दिमागको वृद्धि विकास 2 वर्षको अवधि भर हुनुपर्ने भइसक्ने हुनाको कारणले भएर चाहिँ त्यो अवधिलाई विशेष केन्द्रित गरेर लक्षित गरेर अनि हामीले चाहिँ विशेष कार्यक्रमहरू बढी राखेको छौँ।
हजुर। के के गर्नुभयो जस्तो गत वर्ष र यो वर्ष त्यो क्षेत्रमा?
गत वर्ष पनि हामीले यही 2 वर्ष को लाई लक्षित राखेर नै कार्यक्रमहरू गरेका थियौँ र यो वर्ष पनि त्यसमै लक्षित राखेर धेरै कार्यक्रमहरू गरेको छौँ, जसमा चाहिँ आमा समूहमा खाजा प्रदर्शनी होइन, अनि गर्भवती महिला तथा आमालाई सम्मान भेला कार्यक्रम, अनि मापदण्ड अनुसारको बच्चाहरूको स्वस्थ बच्चा प्रतिस्पर्धा कार्यक्रम, अनि यस्ता कार्यक्रम सँगसँगै अन्य सुरक्षित गर्भपतन सम्बन्धी कार्यक्रमहरू, आमाको स्वास्थ्य।
जस्तो एकैछिन हामी पोषणमै रहौँ। पोषणको क्षेत्रमा कतिपय गाउँपालिकाले नगरपालिकाहरूले के गरेको छ भने लिटोहरू बाँड्ने होइन, अनि स्थानीय स्तरको गाईको घिउहरू दिने होइन, बानी परोस भनेर जस्तो छ नि हाम्रो सुदूरपश्चिममा।
हजुर।
अब सुत्केरी भयो भने बच्चालाई बिरामी हुन्छ भनेर पचाउन सक्दैन भनेर धेरै कुराहरू खान दिइँदैन हो।
हो।
यसको हकमा के गर्नुभयो तपाईँले?
हामीले चाहिँ लिटोहरू त्यस्तो बाँड्ने भन्दा पनि स्थानीय स्तरमा उत्पादित खाद्य पदार्थहरूलाई चाहिँ प्रमोसन गर्ने कि यहाँ चाहिँ विशेष गरी यहाँ चाहिँ सुदूरपश्चिममा अछाममा बान्नीगढीमा पनि भएको खानेकुरालाई चाहिँ लगेर बेच्ने अनि त्यहाँबाट लो क्वालिटी न्युट्रिसन कम भएको खानेकुराहरू किनेर ल्याउने,
घरको कुराहरू बेच्ने अनि जङ्क फुडहरू भनौँ न, प्याकेजिङ फुडहरू, चाउचाउ बिस्कुट होइन, चिउराहरू उपभोग गर्ने, अनि तरकारीमा पनि त्यही हुने, सोयाबिन खरिद्ने हो यस्ता।
जङ्क फुडहरू हो, त्यस्ता हो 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 घरमा भट्टा लगेर बेचेर त्यस्तो त्यस्तो गर्ने चाहिँ बढी देखिएको कारणले चाहिँ स्थानीय स्तरमै भएको खाद्य पदार्थहरूको चाहिँ अधिकतम प्रयोग गरौँ भनेर त्यो किसिमको बानी विकास गर्नलाई पनि हामीले चाहिँ यो खाजा आमा समूहमा खाजा प्रदर्शनीहरू अनि त्यसपछि यस्ता कार्यक्रमहरू चाहिँ राखेका छौँ।
के छ त्यसको केही प्रभाव देखिन्छ अहिले 2 वर्षको अन्तिम अन्तिमतिर पुग्दाखेरि?
गर्भवती प्रभाव देखिन्छ, तर पहिलाको तुलनामा धेरै राम्रो छ। कुपोषण चाहिँ छैनै भन्नुपर्छ होइन, कडा खाले कुपोषण छैन होइन, हाम्रो समुदायमा देखेको छैन। अनि स्थानीय स्तरको खाद्य पदार्थ खाने बानी पनि विकास चाहिँ अलि भएको छ र धेरै परिवर्तन भन्दा पनि त्यति परिवर्तनहरू बिस्तारै हुने कुरा हो होइन, यो त।
विशेष तपाईँले सुरुमै जोड्नुभयो स्वास्थ्यमा लगानी भनेर। स्वास्थ्यमा कताबाट स्वास्थ्यसँग जोडियो भने अब महिलाहरू महिनावारी भएका बेला छाउगोठमा बस्दाखेरि होइन, अनि धेरै कुराहरू बारिन्छ, दुध दही होइन, घरमा उत्पादित हुने अनि सरसफाइका कुराहरू, अनि त्यो पछि लिएर सुत्केरी भएको अवस्थामा पनि त्यही केसहरू हुन्छ, दोहोरिन्छ होइन?
हो हो हो।
हो, यो विषयमा के गर्नुभयो तपाईँले 2 वर्षको पिरियडमा?
हामीले मातृ शिशु पोषण पाठशाला सञ्चालन गरेका छौँ होइन। त्यसमा चाहिँ स्वास्थ्य सम्बन्धी छाउपडी प्रथादेखि लिएर अनि कुपोषणदेखि लिएर विविध किसिमका स्वास्थ्य सम्बन्धी कार्यक्रमहरूको बारेमा चाहिँ हामीले आमा समूहको सदस्यहरूलाई विशेष गरी आमा स्वास्थ्य कर्मीको सक्रिय 100% सहभागितामा चाहिँ आमा समूहको सदस्यहरूलाई नै यस सम्बन्धी विविध किसिमको परामर्शहरू गर्ने अनि काउन्सिलिङ गर्ने, यस्ता यस्ता स्वास्थ्य शिक्षाहरू दिने यस्तो क्रियाकलापहरू चाहिँ हामीले गरेका छौँ।
खासमा यो महिला छाउपडीका हकमा जो छ नि, त्यसमा जो अछाम, त्यसमा पनि अछाममा धेरैजनाले छाउगोठमा ज्यान पनि गुमाएको अवस्था पनि हो होइन।
हो,
नेपालभरि नै अछाममा हुन त सबै ठाउँमा छुवाछुत गरिन्छ, तर यहाँको चाहिँ अलिकति उच्च, त्यसमा पनि सुदूरपश्चिममा बढी नै छ भनेर यो जसरी समाचारहरूमा आउँछ, मान्छेहरू छाउपडी चौगडेर बसेको छ भन्छ होइन।
बढी छ।
यस सम्बन्धी केही क्रियाकलापहरू तपाईँले अहिले र केही परिवर्तनहरू देखिन्छ?
यस सम्बन्धी खास क्रियाकलापहरूमा चाहिँ हामीले यस्तै छाउपडी प्रथा विरुद्धको क्रियाकलापहरू जुन अन्य सङ्घ संस्थाहरूको सहकार्यमा हामीले गरेका छौँ होइन। तर खासै धेरै परिवर्तन पहिलाको तुलनामा चाहिँ त्यही अभिमुखीकरण अन्तर्क्रियात्मक कार्यक्रम यस्तो यस्तो अनि भेला कार्यक्रमहरू, यस्तो कार्यक्रम महिलाहरू विकासको कार्यक्रमहरू यस्तोमा चाहिँ हामीले सहभागिता गराएर कार्यक्रमहरू
गरेको के हो तपाईँ कार्यक्रम? के छाउगोठ रहेको अवस्था बानीगढीका वडाहरूमा, बस्तीहरूमा
धेरै जस्तो बस्छन्, अझै पनि बस्ने सम्भावना बसेकै छन् छाउपडीमा चाहिँ।
तर के छ अलिकति केही परिवर्तन?
पहिलाको तुलनामा त धेरै सुधार भएको छ होइन। पहिला जसरी बस्थे तर त्यसको तुलनामा चाहिँ धेरै जस्तो घरमा बस्ने अनि अथवा छाउगोठमै बसे पनि चाहिँ अलि सुधारेको, अलि सुधार भएको खाले छाउगोठमा चाहिँ बस्छन्। पहिलाको तुलनामा चाहिँ धेरै अलिक फरक चाहिँ भएको छ।
अनि समग्र स्वास्थ्यको अवस्थामा के छ? स्वास्थ्य चौकीहरू जुन सरकारले तोकेको छ मापदण्ड आधी घन्टामा पुग्नुपर्ने होइन, यो गाउँपालिकाको हकमा
यो गाउँपालिकामा सबै यो बान्नीगढीजयगढ गाउँपालिका भनेको अछामको तर्फकै गाउँपालिकामा सबभन्दा सानो गाउँपालिका होइन। अनि वडाहरू पनि सबै चाहिँ एक वडाबाट अर्को वडा जान धेरै टाइम, म्याक्सिमम् टाइम नलाग्ने सानो सानो वडा भएको छ होइन। यसमा चाहिँ स्वास्थ्यको पहुँच चाहिँ आधा घन्टाभित्र नै पुग्ने ठाउँहरू चाहिँ छ।
औषधिका कुराहरू अभाव रहे सुदूरपश्चिमभरि नै भन्ने कुराहरू छन् यो वर्ष पनि, गत वर्ष पनि।
औषधि
अनि स्थानीय तह बनिसके पछाडि खरिद प्रक्रिया झन्झटिलो होइन, अलिक गाह्रो समस्या भएको, समयमा खरिद गर्न नसकेको, टेन्डर गर्न नसकेको, यस्ता समस्याहरू तपाईँको गाउँपालिकामा पनि देखिए?
हाम्रोमा त खासै त्यो औषधिको धेरै अभाव नै भइसकेको चाहिँ छैन। त्यो अवस्था चाहिँ अहिलेसम्म अब एक दुईवटा आइटम कहिलेकाहीँ नहुने त हुनैसक्छ होइन, तर अभाव नै भएको एकदम अभाव भएको चाहिँ छैन।
अहिलेसम्म छ? अहिले पनि मौजुदा छ। अब तपाईँको यो चालु आर्थिक वर्षमा फेरि साउन भदौसम्म चाहिन्छ होला।
छ। अहिलेसम्मलाई चाहिँ चौमासिकलाई पुग्ने औषधि चाहिँ छ।
अनि बर्थिङ सेन्टरको हकमा के हो? नो होम डेलिभरीका कुराहरू छन्,
बर्थिङ सेन्टरको हकमा पनि हाम्रो चाहिँ 6वटै वडामा बर्थिङ सेन्टर अब स्वीकृत हुने पहलमा छ होइन। अरू त अब 5वटामा चाहिँ सुचारू भइसकेको छ, एउटा मात्र बाँकी छ त्यहाँ रुमको।
सुचारू भइसकेको छैन? ए, एउटा वडा बाँकी छ। एउटा वडामा स्वास्थ्य चौकीसँगै बर्थिङ सेन्टर राखिएको हो या
स्वास्थ्य चौकीमै बर्थिङ सेन्टर हुन्छ, स्वास्थ्य चौकीमै हुन्छ। एउटा वडामा चाहिँ अलि भवन अथवा रुमको पर्याप्त पूर्वाधारको अभाव भएर चाहिँ हुन सकेको छैन।
भौतिक पूर्वाधारको
अन्त चाहिँ बर्थिङ सेन्टर छ।
बर्थिङ सेन्टर चाहिँ छ, तर कतिको छ बर्थिङ सेन्टरमा आएर सुत्केरी हुनेको सङ्ख्या?
यस्तो छ, हाम्रो यो चाहिँ अलि अन्य गाउँपालिका अन्य ठाउँभन्दा चाहिँ अलिक यो बयलपाटा हस्पिटल पनि नजिकै हुन भएको कारणले चाहिँ बयलपाटा हस्पिटलतिर पनि जाने अनि कोही बर्थिङ सुत्केरी हुन यहाँ स्वास्थ्य चौकी पनि आउने हुन्छन् होइन। र स्वास्थ्य चौकीमै नआए पनि त्यहाँ गएर पनि सुत्केरी चाहिँ हुन्छन्, घर होम डेलिभरी चाहिँ
भनेपछि बैलपाटा अस्पताल नजिक हुँदाखेरि यहाँको स्वास्थ्य क्षेत्रमा सजिलो भएको छ अरूहरूलाई पनि तपाईँका क्रियाकलाप।
बर्थिङ सुत्केरीको बर्थिङ सेन्टरको लागि
त्यो सँगसँगै अन्य केसहरू पनि, अब एक्सिडेन्टल केसहरू होइन, इमर्जेन्सी केसहरू।
टर्सरी लेभलको केसहरूलाई चाहिँ त्यहाँ म्यानेज गरिन्छ। यहाँ स्वास्थ्य चौकीबाट म्यानेज नहुने केसहरू, इमर्जेन्सी केसहरूलाई चाहिँ हामीले त्यहाँ प्रेषण गरेर पठाउने गरेर
अनि एम्बुलेन्स छ तपाईँसँग?
छैन।
के छ प्रक्रिया अहिलेसम्म गाउँपालिकाले 2 वर्षको अन्त्यसम्म पुग्दाखेरि?
परदेशतिर माग त गरिरहेछ, गाउँपालिका नि माग त राखेको हो, खोइ अब उपलब्ध गराउँछु भन्नु खोइ अहिलेसम्म आइसकेको छैन।
अनि यो यस क्षेत्रको महिलाको स्वास्थ्यमा पहुँच चाहिँ कतिको छ त? अब उहाँले सेवा लिइरहनु भएको होइन, कतिपय स्थानमा के छ भने रोग लुकाएर राख्ने होइन, विभिन्न गाउँपालिकाले अब शिविरहरू, स्वास्थ्य शिविरहरू पनि सञ्चालन गरिराखेको, अनि त्यसमा पनि सुदूरपश्चिममा पहाडी जिल्लाहरूमा त महिलामा पाठेघर खस्ने समस्या नै उच्च देखिन्छ, कस्तो छ अवस्था?
छ छ छ त्यस्तो समस्याहरू देखिएको छ। विशेष गरी महिलाहरूमा पाठेघर सम्बन्धी सङ्क्रमणहरू हामीले अस्ति भर्खर पनि एउटा क्याम्प गरेको थियौँ होइन, भिआई स्क्रिनिङ भन्ने। अनि त्यसमा पनि स्क्रिनिङ गर्दाखेरि चाहिँ लुकाएर राख्ने अनि खुलेर नआउने त्यस्तो समस्याहरू धेरै देखिएको चाहिँ छ। त्यो चाहिँ छ, हाम्रो यो गाउँमा पनि छ।
के हुन्छ समस्या अब त्यो निराकरणहरू होइन गर्नको लागि तपाईँको पहल स्वास्थ्यको
हामीले चाहिँ अब आगामी वर्षलाई चाहिँ यस्तो किसिमको एकीकृत शिविरहरू पनि योजनामा चाहिँ राख्ने चाहिँ थियो, हामीले थियो तर अलिक कम थियो होइन, अझ बढाउने हाम्रो चाहिँ योजना।
अहिलेसम्म सञ्चालन गर्नुभएको छैन? कति राख्नुभयो यो वर्ष? कति गर्नुभयो?
यो वर्ष एउटा दुइटा मात्र थियो, अब अर्को वर्ष, गत वर्ष थिएन, यो वर्ष दुईवटा
गत वर्ष कति गर्नुभयो? ए यो वर्ष मात्रै दुईवटा गर्नुभयो, अब बढाउने प्रयासमा हो।
बढाउने चाहिँ हामीले योजनामा राखेको
अनि पछिल्लो समयमा यो सर्वभन्दा नसर्ने रोगहरूको नेपालमै होइन अब त्यो ठुलो तथ्याङ्क महामारीको जस्तो रूप लिइराखेको छ, के के देखिन्छ?
छ। छ छ छ छ। सर्ने भन्दा नसर्ने रोगकै कारणले चाहिँ अब मृत्युको 80% मृत्यु हुन्छ भन्ने छ होइन। जति पनि मान्छे मरेको छन् त्यसमा चाहिँ 80% मृत्यु चाहिँ नसर्ने रोगको कारणले हुन्छ भन्ने छ। तर यहाँ पनि नसर्ने रोगको भार चाहिँ छ होइन। यो त अब यसको लक्षण देखिँदैन होइन, चिन्ह देखिँदैन, यो त पत्ता लाग्ने कुरा हो, जाँचेर चेक गरेर मात्र पत्ता लगाउने कुरा हो। यहाँ पनि त्यस्तो किसिमको रोगहरू चाहिँ छ। त्यो विशेष गरी चाहिँ क्यान्सर रोगहरू होइन, दम अनि यस्तो चिनी रोगहरू पनि केही मात्रामा चाहिँ देखेको छ। यस्तो किसिमको रोगहरू यहाँ पनि छ।
र अन्त अन्ततिर म्याडम, कुनै समय सुदूरपश्चिमको अछाम जिल्ला HIV सङ्क्रमितहरूको उच्च सङ्ख्या भएको जिल्ला हो होइन, अहिले त छैन त्यतिको, क्रमशः घट्दै गएको छ।
हो। हो।
बान्नीगढीको हकमा के छ त्यसको केसहरू?
यहाँ पनि HIV सङ्क्रमितहरू त हुनुहुन्छ होइन, लगभग 35-36 जना जति यहाँ हुनुहुन्छ यस गाउँपालिकाभर। अनि उहाँहरूलाई हामीले हाम्रो स्थानीय कोही पहलमा चाहिँ पोषण निर्वाह खर्च, पोषण भत्ता भनेर केही रकम पनि उपलब्ध गराउने गरेका छौँ। त्यस्ता किसिमको
जस्तो औषधिहरू त उहाँले एआरटीहरू पाइराखेको।
एआरटीहरू चाहिँ यहाँबाट होइन, क्वालिफाइड हस्पिटलबाट नजिक त्यहीबाट लिनुहुन्छ। यहाँ एआरटी सेन्टर बनिसकेको अवस्था छैन।
अब यो स्वास्थ्य शाखाका अब नयाँ आर्थिक वर्षका प्लानिङहरू के छ?
अब हामीले चाहिँ खास गरी त्यही नै लक्षित राखेर गर्ने हो र विद्यालयमा किशोरी लक्षित पनि क्रियाकलापहरू बढिराख्ने भनेर योजना बनाएको छौँ, बनाउने पहलमा छौँ।
के हुन्छ त्यो किशोरी लक्षित भन्नाले?
जस्तो किशोर किशोरी लक्षित भने जस्तो अब हामीले विद्यालय स्वास्थ्य कार्यक्रमहरू गर्ने, जसरी विद्यालयमा एउटा विद्यालय एउटा नर्सिङ भन्ने जुन कन्सेप्टहरू आइरहेछ नि, त्यो त्यतिसम्म नसके पनि हामीले चाहिँ एउटा विद्यालयमा आफ्नो नजिकको स्वास्थ्य संस्थाबाट हप्तामा एकपटक केयर शारीरिक परीक्षणहरू गर्ने, स्वास्थ्य शिक्षाहरू दिने, एउटा निश्चित फोकल पर्सनहरू तोकेर त्यस्तो क्रियाकलापहरू पनि राख्ने होइन।
हजुर।
अनि गर्भवती सुत्केरीलाई उत्प्रेरणाको लागि त्यस्तो क्रियाकलापको लागि पनि हामीले राख्ने भनेको छौँ। जस्तो सुत्केरी गर्भवती जाँच गर्नलाई चाहिँ चारपटक गर्भवती जाँच गर्नलाई चाहिँ अलिक कम हुने, त्योभन्दा नि प्रसुतिपछि चाहिँ पिएनसी गर्ने पनि कम हुने होइन। अनि तिनीहरूलाई चाहिँ बढाउनलाई चाहिँ उत्प्रेरणा दिएर हुन्छ, कसरी हुन्छ त्यस्तो किसिमको क्रियाकलापहरू राख्ने। अनि जुन नसर्ने रोग भन्नुभएको छ हजुरले होइन, अब त्यस्तो लागि पनि हाम्रोमा चाहिँ पर्याप्त मात्रामा चाहिँ नसर्ने रोग सम्बन्धी जाँच परीक्षण गर्नलाई चाहिँ हामीसँग साधन उपकरणहरू छैन होइन। त्यस्ता उपकरणहरूको लागि पनि राख्ने। अनि गाउँघर क्लिनिक व्यवस्थापनको कुराहरूदेखि लिएर अनि अब बर्थिङ सेन्टरमा औजार उपकरणहरू होइन, अनि यस्तै अनि आमा समूह सक्रिय अझ सहभागी बढाउन यस्ता किसिमका मातृ शिशु पोषण पाठशाला सञ्चालन यस्ता क्रियाकलापहरू यस्तै यस्तै खाले क्रियाकलापहरूमा चाहिँ हामीले यो वर्षको कार्ययोजनामा चाहिँ तयार गर्ने चाहिँ योजना राखेको छौँ।
तपाईँले अब पोषणको लगभग धेरै सुधार भएको कुराहरू गर्नुभयो होइन यो गाउँपालिकाको हकमा, तर के छ भने बालविवाहले गर्दाखेरि सुदूरपश्चिमकै केसहरूमा 90% जति 20 वर्ष मुनिको बच्चा पाउने भन्ने केसहरू छ। यहाँ पनि हुन होला अब त्यो होइन, सुदूरपश्चिमकै हकमा त्यो छ त होइन, 20 वर्ष मुनिकोले अधिकांश बच्चाहरू जन्माइराखेका छन्, त्यसले गर्दाखेरि स्वास्थ्यमा असरहरू त देखिएला नि गाउँपालिकाको हकमा के छ?
हो। हो, त्यो भएर पनि किशोर किशोरी लक्षित कार्यक्रमहरू चाहिँ बढिराख्नुपर्छ भन्ने कुरा हो कि विद्यालय अधिकांश 90% किशोरीहरू त विद्यालयमै हुन्छन्, किशोर किशोरीहरू होइन। त्यो लक्षित क्रियाकलापहरू, कार्यक्रमहरू, स्वास्थ्य शिक्षाहरू
अहिलेको अवस्था के छ तपाईँको केही अध्ययन अनुसन्धान?
अब अहिलेको अवस्थामा चाहिँ छ, बालविवाह त सबैतिर छ, सुदूरपश्चिममै छ, बान्नीगढी पनि छ, तर एक्ज्याक्ट डाटा चाहिँ हामीसँग छैन।
हुन्छ म्याडम, समय दिएर जानकारी गराउनु भयो, धन्यवाद तपाईँलाई।
हुन्छ सर, हजुरलाई पनि धेरै धन्यवाद।
आदरणीय श्रोता एवं दर्शकवृन्द, आज हामीले अछाम जिल्लाको बान्नीगढीजयगढ गाउँपालिकामा पुगेर यहाँको स्वास्थ्य अवस्था, योजनाहरू के कस्ता छन् भन्ने विषयमा यहाँका स्वास्थ्य संयोजक सबिता केसीज्यूसँग रहेर कुराकानी गऱ्यौँ। उहाँसँग गरिएको कुराकानी सँगसँगै आजलाई कार्यक्रमको समय सकिएको छ। म कार्यक्रम प्रस्तोता पुष्कर भण्डारी बिदा हुन्छु। हवस् त, नमस्कार।